गाइज, गुड मर्निङ अनि स्वागत छ यहाँहरूलाई आजको न्यू ब्लगमा। अनि बिहान बिहान चाहिँ पानी पिउँदैछौँ। अनि नबिहान्स भित्र बसेर चिया खाँदैछ। अनि हजुरबा चाहिँ घाम सेक्न त घाम ताप्न ऊ त जानुभएको, म देखाउँछु। पख न। घाम लागिसकेको छ गाइज, अनि मौसम पनि एकदमै राम्रो छ आज। बुवा चाहिँ घाम तापिरहनु भएको छ र आज हामी बनाउँदैछौँ इस्कुस र आलुको तरकारी। हेर्न सक्नुहुनेछ गाइस, इस्कुसको सिजन अफ भइसक्यो, तर यो हामीलाई एउटा रिलेटिभले ल्याइदिनु भएको थियो इस्कुस। अनि यहाँ हेर्न सक्नुहुनेछ, यति धेरै इस्कुस ल्याइदिनु भएको रहेछ र सिमी पनि। अभियान्स ब्रदर यहाँ चिया खाइरहेछ, बिस्कुट ओछ्यानमै मोज छ र उसलाई मोबाइल चाहिएको छ कार्टुन हेर्नलाई। अब हेलो भन अनि मात्रै दिन्छु। पनि बिदा हो। हजुरबा चाहिँ बाहिर काम गर्दै हुनुहुन्छ साथीहरू। अनि मैले चाहिँ यहाँ सफा गरिदिइसकेको छु, इस्कुस काटकुट बनाइसकेको छु र भाँडा पनि बसालिसकेको छु, मेथी पड्काइदिएको छु। अनि यहाँ छ प्याजहरू अनि अदुवा लसुन पिस्न बाँकी छ, अदुवा लसुन र खुर्सानी। सँगसँगै तात पानीमा कफी खानेछु एउटा। अब चाहिँ साथीहरू यो काटेको इस्कुस र आलु हालिदिनेछौँ अनि एकछिन फ्राई गर्नेछौँ त्यत्तिकै केही नहालेर। त्यहाँपछि हाल्नेछौँ बेसारहरू, नुनहरू। खुर्सानी। अनि यहाँ छ गाइजहरू, यति धेरै लसुन चाहिँ हाल्ने छैन मैले। अनि अदुवा लसुन खुर्सानी पिसिङ पिसिङ। बेसार, नुन, जिरा र धनियाँको धुलो। र टक्कै गोलभेडालाई चाहिँ यसरी छोपिदिने हो। त्यहाँपछि एकछिन चाहिँ अब छोपेर नै पकाउनु पर्छ। अनि अब भात पनि बसालिदिने छु साथीहरू। भात पनि बसालिसकेको छु गाइजहरू। अब बाहिरतिरको यसो काम गर्नु पर्यो। हजुरबाको स्टिल चलिरहेको छ यहाँ बार बुन्ने काम है हजुरबा। बिहान जाडो हुने नसक्ने, दिउँसो नै घामले बस्नै सक्दैन हजुरबा बाहिर।
जुरी नि निङला ए
अँ भने बिहान समाउनै सक्दैन चिसोले। आजकल त मौसम भयो, घाममा बस्दा गर्मी हुन्छ आजकल है भाइ।
राम।
गाइज यो चम्सुरको साग छ अलिअलि, चम्सुर पालुङ्गो। अनि एकजना आन्टीले माग्नु भएको थियो, अलिकति अहिले उखालेर दिनेछु म। अनि हामीलाई पनि बेलुकालाई रायोको साग अलिअलि छ, त्यही टिप्ने छु। हिजो मैले त्यहाँ पनि गोडिदिएको थिएँ। उही त्यो कुकुरले केही राख्न दिँदैन, के गर्नु। कतिचोटि रोपेँ मैले यस्तो रहर गरेर बिटरुट, हेर्नु न बढ्नै दिँदैन कुकुरले, सब आएर कुल्ची मुल्ची गरिदिन्छ, के गर्नु। कस्तो रहर लागेको थियो बिटरुट, गरी खान दिँदैन कुकुरले। हेर्न सक्नुहुनेछ गाइजहरू मेरो सानो खेतीपाती, लसुन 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 सागहरू र यो मेरो केराउको बोटहरू, यहाँ प्याज, अनि यहाँ अलिकति साग। यहाँ चाहिँ अस्ति नै धनियाँ छरिदिएको थिएँ, यत्रो यत्रो उम्रिरहेको छ भर्खर। अनि यहाँ गाजर छरिदिएकी थिएँ मैले, उम्रिरहेको छ उम्रिन त, हेर्न सक्नुहुनेछ। कुकुरले के राख्दैन कुल्चेर, के गर्नु। गाजर होइन बिहान केराउ रहरले रोप्छु, तर के गर्नु, देखते हैं फल मिल्छ कि मिल्दैन। Let's watch. हेर्न सक्नुहुनेछ गाइजहरू हाम्रो वरिपरिको भ्युज, तोरीबारी नै तोरीबारी छ। गाइजहरू हाम्रो हल्का ग्रेभी ग्रेभी तरकारी रेडी भइसकेको छ र एकदमै टेस्टी बनेको छ यो सेतो इस्कुस हो, त्यही भएर अब हामी धनियाँ हाल्छौँ बारीबाट टिपेर। हस्, अलिअलि छ नि गाइजहरू यहाँ धनियाँ टिपेर हाल्नु पर्यो है। बारीमा चाहिँ धनियाँ, तरकारीमा चाहिँ किन्न हाल्नु होइन, त्यही भएर यहाँबाट टक्क टिपेर हाल्नु पर्यो धनियाँ। कहाँ गएको छोरो तिमी? कहाँ गएको? कुकुरले टोक्छ नि। अँ, कुकुरलाई हात दिएपछि टोकिहाल्छ त नि। Bad boy. अब गाइजहरूले नि ब्याड बोय भनौँ न, कस्तो बारी बारी कुल्चेर आएको, दिमाग छैन? कहाँ छ दिमाग? दिमाग भए भए त ज्ञानी भइहाल्थ्यो नि। होइन, त्यो बारी बारी कुल्चेको भगवान, निस्की बाहिर। गाइजहरू लसुनको पात्रा मैले हालिदिएको छु धनियाँ। हाम्रो तरकारी रेडी, टेस्टी टेस्टी आउनु होला खानालाई, एकदम मिठो भएको गाइजहरू। सेतो इस्कुस हो, सेतो इस्कुस एकदम मिठो हुन्छ, अझ मासुसँग मिसायो भने झनै मिठो है छोरो। भात पनि पाकिसक्यो। मेरो भिडियो बनाऊ भनेको त। साग टिप्दैछु गाइजहरू, यहाँ चम्सुर पालुङ्गो, चम्सुरको साग को कसलाई मनपर्छ? अनि पालुङ्गो पनि छ मिक्स। छैन। अब चाहिँ हामी कुवामा जाँदैछौँ साथीहरू, सागो खोलेर हातको हालत हेर्न सक्नुहुनेछ। सुदिस्ना यता आउन। अनि हामीले साग पनि पखाल्न लाग्दैछौँ कुवामा। हजुर ल ल हिँड। हो त्यही राख साबुन नि अहिले, मसँग त पैसा छैन। ललिपप किन्ने हो नि त, पिट गर्छ साथीहरू यसले त। ल जाउँ।
हेर्नुहोस् हेर्नुहोस् गाइसहरू, भाउजूले यत्रो धेरै लुगा धोइरहनु भएको छ है। हेर्नुहोस् साथीहरू, यहाँनिर चाहिँ हामीले साग पखालिसकेको छौँ। यो चाहिँ साग पखालिसक्यौँ, अब हामी घर जाँदैछौँ।
बच्चाहरूलाई इरिटेट बनाउने यो सुस्ना भुस्ना हेर्न सक्नुहुनेछ। कुनै बच्चाले नि यसलाई मन पराउँदैन, त्यही भएर। सुदिस्ना तिमीलाई अघि यो सुस्नाले कहाँ कुट्यो अरे? कपाल भुतालिदिएको हो? सुस्ना मनपर्छ तिमीलाई? गाइज हाम्रो लुगा चाहिँ धोएर फिनिस भइसकेको छ। म त्यो साग बोकेर हिँडिसक्यो उसले। अनि हाम्रो कुवामा पनि पानी फुल छ यार, बगेरै जान्छ अहिले त, सफा छ एकदमै पानी चाहिँ। सुस्नाले अब जबसम्म त्यो बच्चालाई रुवाउँदैन छोड्दैन, मार्ने भयो सुस्नालाई। हिँड जाउँ। सुस्ना कसैलाई मनपर्छ? सुस्ना कसलाई मनपर्छ? अब जानु पऱ्यो गाइज घरमा। बेलुकाको टाइम छ र होटेलको काम सिद्ध्याएर अब चाहिँ हामी घरतर्फ लाग्दैछौँ। हेर्न सक्नुहुनेछ भ्यू पोइन्ट होटेल।
हि हा हा।
बादल बादलले छेकिएको छ हिमाल हिमाल।
हिमालले गर्छ खानी भई आऊ है तेमाल।
के खान्छौ कमला, सुन्तला कि अमला?
अमला।
अमला काण्ड होला नि फेरि। रिङ रिङ कुदेर एक्लै गएको छ नबियान्स। रोड रोडमा कुद्ने एक्लै को हो? को हो? को हो? भिडियो बनाएको, भिडियो हो, भिडियो। ओहो, आज धेरै दिनपछि पानी झरेछ त यहाँ, छ्यारेर पानी। वाउ। गाइजहरू, धेरै पछि चाहिँ यहाँको पानी छोडेछ, अस्ति सफा गरेर पानी हालेको थियो। वाउ।
ओइ, किन दौडे?
उहु। भगवान्ले पनि देखाइदिनु। रमाइलो भयो सुस्ना। गाइज, हेर्न सक्नुहुनेछ शालिगको बाग बजार।
दुवैतर्फ गाइजहरू, दुवैतर्फ, यता पनि उता पनि बाख्राको।
ओए नकुद, लड्छ नबिहान। साथी पायो खेलेको खेलै, हामी चाहिँ हेरेको हेरे। उहु। जाउँ अब घर, भोक लाग्यो। बेलुकाको 6 बजिसक्यो, भोक पनि लागिसक्यो।
खाजा पनि खाएको छैन अझ त हामीले।
चिया मात्रै खाएको भन न।
यो
चिया र पाउरोटी चाहिँ के हो त?
जाऊ एक एकवटा त हो नि।
के अरे, कतिवटा खायो अरे?
एक एकवटा।
इस आ म ढले ढले ढलो।
एक एकवटा।
ल ल भयो, जाउँ अब। बिचरा एउटा कबुतर चाहिँ मरेछ यार।
हेर्नु त यहाँ गाइज,
के भएर मऱ्यो होला है? किराले टोकेर
तारमा करेन्ट लाग्यो।
ठुङ्ग्या नि रहेछ। हिँड लु घर जाउँ, पानी पनि निभाइसक्यो अब झ्यार्यारे। गाइजहरू, जाडोमा तातो तातो मकैको ढेँडो र साग खान आउनु होला। को कोलाई मनपर्छ ढेँडो? कसलाई मनपर्छ अरे? होमवर्क नगर्ने मान्छेलाई खुब दिन्न तँलाई। गाइजहरू, यो चाहिँ माम्रा हो, मेरो फेभरेट। अनि यो ढेँडो साग अनि खुर्सानी खाम होला अब नजिकबाट।
खै म चाहिँ उता जानु पर्यो।
खाने म त अनि पापड खाने अनि
खुर्सानी अनि
ढेँडो।
साग ढेँडो।
पापड त्यहाँ छ त खोइ।
ल खानु होला हजुरहरू पनि, टेस्ट गर्नु होला कस्तो बनेको छ।
मम्मीको छेउमाको पापड खाने त्यो पापड।
यो चाहिँ मेरो भाग गाइजहरू।
मेरो खाएको देखाऊ भने त हेर न, र्यालै चुहाएको।
हिजोको जस्तो मिठो भएन है बाबु साग।
Very tasty.
अलि डढ्या डढ्या बनायो क्या, टाँसियो अनि।
खानु होला। बनिरह गाइजहरू। यम्मी।